जीवनमा पैसाले सबै कुरा किन्दैन, तर पैसाको कारणले मानिसको बानी, सोच, डर, साहस र भविष्य बदलिन्छ। अनि यही कारण पैसाको वास्तविक चलन बुझाइ बुझ्न सकेपछि मानिस आफै परिवर्तन हुन्छ भन्ने गहिरो अनुभूति यो किताबले दिलाउँछ। पिबो बुक्स तपाईलाई आज फेरि एउटा यस्तो किताबको यात्रातर्फ स्वागत गर्दछ जहाँ पैसा केवल नोट वा नम्बर होइन, बरु एउटा कथा हो, मानिसको, समाजको, इतिहासको र भविष्यको। पिबो बुक्स सधैँको जस्तै तपाईलाई सजिलो भाषा, गहिरो अर्थ, मन छुने व्याख्या र जीवनमा काम लाग्ने बुझाइदिन तयार छ। आज हामी पैसा कसरी चल्छ यानि how money works, कसरी चल्छ, किन चल्छ, कसरी जन्मियो, कसरी बढ्छ, कसरी हराउँछ, कसरी बचत हुन्छ, कसरी लगानी हुन्छ र किन धेरै मानिस पैसासँग जुझ्दा डराउँछन्, यी सबै कुरा एकै धारा जस्तो बगाउँदै बुझ्दै जाँदैछौँ। यो किताब वास्तवमै अनौठो छ, किनकि यसमा पैसा केवल गणित होइन, एउटा मान्छेको कथा हो, हामी सबैको कथा। अब यात्रा सुरु हुन्छ पैसाको जन्मबाट, उसको शक्ति, उसको मनोविज्ञान, उसको चलन, उसको गति र उसको संसारमा भएको प्रभावबाट। किताब त्यति बेला सुरु हुन्छ जब मानिसले पहिलो पटक पैसालाई रूपरङ्ग दिएको थिएन, तर विनिमय अर्थात् बटुवा साटासाट नै चल्थ्यो। मानिसले एक वस्तु अर्को वस्तुसँग बदलिन्थ्यो, तर वस्तु साटासाटमा ठूलो समस्या थियो। कुन वस्तुको मूल्य कति भन्ने निश्चित हुन्न थियो। एक किसानले बाख्रामा एउटा मुठी धानको मूल्य खोज्न कठिन पर्थ्यो। मान्छेको आवश्यकताहरू मिलेन भने कुनै वस्तुको विनिमय सम्भवै थिएन। यही असजिलोले पैसाको जन्म सम्भव बनायो। कुनै पहाड भएको ठाउँमा वा समुद्र किनारमा पाइने शङ्ख, सुगन्धित मसला, दुर्लभ ढुङ्गा, धातुका साना औजार, यी नै पैसाका पहिलो रूप थिए। मानिसले पहिला मूल्य के हो भनेर अझै बुझ्न सकेको थिएन, तर उनीहरूलाई थाहा थियो कुनै कुरा दुर्लभ छ भने त्यो महत्त्वपूर्ण हुन्छ। पैसा जन्मिनुको पहिलो सिद्धान्त नै यही हो, दुर्लभता। यसरी बिस्तारै धातुका सिक्का बने, तौल र आकारका हिसाबले। एउटा सिक्काले मानिसलाई मूल्यको भरोसा दियो। सिक्का धातुको थियो, त्यसको भौतिक वजन थियो, त्यसैले मानिसले यो चीजको मूल्य यत्तिकै हो भनेर विश्वास गर्न थाले। पैसा चल्न थाल्यो, व्यापार चल्न थाल्यो र संसार चल्न थाल्यो। समय बिस्तारै अघि बढ्दै गयो। सिक्काबाट कागजी नोटमा संक्रमण भयो। यो यात्रामा मानिसले सिक्यो, पैसाको वास्तविक मूल्य त्यो कागजमा होइन, तर मानिसको विश्वासमा छ। ब्याङ्कले भरोसा दिलायो कि यो कागज तपाईको वास्तविक मूल्य हो। मानिसले भरोसा गरे अनि नोट चल्न थाल्यो। यसरी पैसाले समाजको रूप बदलिदियो। पैसा केवल व्यापारका लागि नभएर व्यवस्था चलाउन, शासन चलाउन, युद्ध गराउन, विज्ञान बनाउन, कला बनाउन र सभ्यता उचाल्न प्रयोग हुन थाल्यो। मानिसको सोच पैसाप्रति गहिरो भयो, कतै डर, कतै लालच, कतै आशा र कतै सपना। यही ठाउँबाट how money वर्क्सको पहिलो मुख्य कुरा सुरु हुन्छ। पैसा एकदमै सरल जस्तो देखिन्छ, तर यसले चलाउने प्रणाली अत्यन्त जटिल हुन्छ। पैसालाई बुझ्नु भनेको संसारलाई बुझ्नु हो, मानव व्यवहारलाई बुझ्नु हो। अब पैसाको व्यवहार र यसको प्रभाव बुझ्न हामी ब्याङ्क, ब्याज, ऋण, मुद्रास्फीति, आपूर्ति, माग, डिजिटल पैसा, क्रेडिट कार्ड, लगानी, स्टक मार्केट, कर प्रणाली, सरकारी नीति निर्णयले पैसा कसरी सर्छ भन्ने कुरा यसतर्फ बिस्तारै बग्दै जान्छौँ। पहिलो गहिरो कुरा, ब्याङ्क कसरी चल्छ। अधिकांश मान्छे ब्याङ्कलाई केवल पैसा राख्ने ठाउँ ठान्छन्, तर ब्याङ्क पैसा सृजना गर्ने संस्था हो। तपाईले राखेको 1000 रुपैयाँ ब्याङ्कले अर्को मान्छेलाई ऋणको रूपमा दिन्छ, जसले 1000लाई 10,000 बनाउँछ प्रणालीमा। यही कारण ब्याङ्क बिना अर्थतन्त्र चल्दैन। ब्याङ्कले बनाएको ऋण नै पैसाको ठूलो भाग हो। केही मानिस सोच्छन् ब्याङ्कले ऋण दिएर पैसा गुमाउँदैन, तर ब्याङ्कले खसे नै तरिकाले ब्याज मार्फत, जोखिम मूल्याङ्कन मार्फत पैसा दोब्बर तेब्बर बनाउँछ। त्यसैले ब्याङ्क केवल सेवा होइन, आर्थिक रक्त सञ्चार जस्तै एक जीवित संरचना हो। अर्को, मुद्रास्फीति। धेरै मानिस महँगो भयो भनेर चिच्याउँछन्, तर किन महँगो भयो भन्ने बुझ्दैनन्। जब धेरै पैसा बजारमा चल्छ तर वस्तु त्यति छैन, त्यसले मूल्य बढाउँछ। यसलाई मुद्रास्फीति भन्छन्। पैसाको मूल्य घट्छ किनकि प्रत्येक वस्तुको मूल्य बढ्छ। यसले सिकाउँछ पैसा राखेर बस्नु भनेको पानी हातमा राखे जस्तो बिस्तारै चुइन्छ। त्यसैले पैसा बचत गर्नु मात्र समाधान होइन, बुद्धिमानीले लगानी गर्नु हो। अब कुरा आउँछ स्टक मार्केट। किताबले स्पष्ट भन्छ, स्टक मार्केट केवल धनीहरूको खेल होइन, यो कम्पनीहरूलाई बढ्न मद्दत गर्ने साधन हो। जब तपाईँ स्टक किन्नुहुन्छ, तपाईँ कुनै कम्पनीको सानो भागका मालिक बन्नुहुन्छ। यदि कम्पनी बढ्छ भने तपाईँ पनि बढ्नुहुन्छ। स्टक मार्केट डरलाग्दो चिज होइन, तर बुझ्नुपर्ने विषय हो र बुझिसकियो भने पैसा तपाईँका लागि काम गर्न थाल्छ। किताबले उदाहरणहरूमा भनेका तथ्यहरू अत्यन्त रोचक छन्, जस्तै स्टक मार्केटको औसत रिटर्न, विश्व जीडीपीको वृद्धि, मुद्रा प्रणालीमा भएको परिवर्तन र डिजिटल पैसाको बढ्दो प्रभाव र पैसाको मनोविज्ञान। अब अर्को बिन्दु, डिजिटल पैसा। विश्वको 92% पैसा डिजिटल छ। मानिसले नोट हेर्दैन, केवल नम्बर देख्छ। Banking app, mobile wallet, online payment, यी सबैले पैसा अमूर्त बनाइदिएका छन्। पैसा अब केवल हत्केलामा छुँदा महसुस हुने कागज होइन, तर स्क्रिनमा देखिने डिजिटल मान हो। डिजिटल पैसाले सुविधा दियो, तर जोखिम पनि ल्यायो। साइबर सुरक्षा, डाटा जोखिम, अनलाइन ठगी, ह्याकिङ। तर मानव सभ्यताको गति रोकिँदैन। डिजिटल पैसा नै भविष्य हो र क्रिप्टोकरेन्सीले अझै भोलिको सम्भावना देखाएको छ। किताबले स्पष्ट भन्छ, क्रिप्टो एकदमै जोखिम भए पनि भविष्यको दिशा यसको विकासबाटै सजिलै बुझ्न सकिन्छ। अर्को ट्याक्स यानि कर प्रणाली। धेरै मानिस करलाई दुःख मानेर बुझ्छन्, तर कर नै सडक, अस्पताल, पानी, बिजुली, सुरक्षा, शिक्षा यी सबैको आधार हो। किताबले कर प्रणालीलाई अत्यन्त सरल भाषामा खोलिदिएको छ। आयकर, सम्पत्ति कर, व्यापार कर, जीएसटी र सरकारी नीति निर्णयले पैसा कसरी सर्छ भन्ने कुरा बिस्तारै खुलाउँदै जान्छ। अब हामी गर्छौं पैसाको सबैभन्दा गहिरो पक्ष, मनोविज्ञान। मानिस पैसासँग किन डराउँछ? किन केही मानिस पैसाले धनी हुँदै जान्छन् र केही गरिब? धेरैले पैसालाई भावनाले चलाउँछन्, डर, लालच, तनाव। किताबले भन्छ, पैसा भावनाले होइन, ज्ञानले चलाउनुपर्छ। यदि मानिसले पैसाको नियम, यसको गति, यसको प्रकृति बुझ्यो भने त्यो मानिस भविष्यमा सुरक्षित, स्थिर र स्वतन्त्र बन्छ।
हामीले पैसाको उत्पत्ति, बैंक, मुद्रास्फीति, डिजिटल पैसा र स्टक मार्केटको आधारबारे बुझ्यौं। अब त्यसको भित्री इन्जिन कस्तो हुन्छ भन्ने कुरा अझ गहिराईबाट महसुस गर्न जानेछौँ, किनकि पैसा केवल देखिने कुरा होइन, यो चल्ने, बग्ने, फैलिने, हराउने र फेरि जन्मिने एउटा चक्र हो। धेरै मानिस यही चक्र बुझ्दैनन् अनि पैसाले किन पुगेन, किन जोगिएन, किन बढेन, यस्तो धेरै प्रश्नले मन भारी बनाएर हिँड्छन्। How many वर्क्सले यही मनको भार हल्का पारिदिन्छ, किनकि यसले पैसाका सबै हिँड्ने बाटा खुलाइदिन्छ। अब सुरु गरौँ पैसाको सबैभन्दा गहिरो थल ऋण र ब्याजबाट। ऋण भन्ने बित्तिकै धेरैको मन खलबलिन्छ। ऋण लिने मान्छे कमजोर हुन्छ भन्ने सोच धेरै देशमा प्रचलित रहँदै आएको छ। तर किताब भन्छ, ऋण राम्रो वा खराब होइन, ऋणको उद्देश्य राम्रो वा खराब हुन्छ। ऋण भनेको भविष्यको पैसालाई अहिले भित्र्याउने प्रक्रिया हो। यदि ऋणले तपाईंलाई कमाउने बाटो खोलिदिन्छ भने त्यो ऋण राम्रो हुन्छ। यदि ऋणले तपाईंलाई दाम बढ्ने, तिर्नै नपुग्ने, रातभर तनाव दिने बनाउँछ भने त्यो ऋण खराब हुन्छ। ब्याज भनेको ऋणको मूल्य हो। यदि कसैले तपाईंलाई 1000 रुपियाँ दिएर एक वर्षपछि 1050 फिर्ता देऊ भन्यो भने त्यो 50 रुपियाँ ब्याज हो। ब्याज किन लिन्छ? किनकि ऋण दिने मान्छेले जोखिम लिन्छ। किताबले ब्याजलाई एकदम सरल तर गहिरो तरिकाले बुझाउँछ। यदि तपाईँ ब्याज बुझ्न सक्नुहुन्न भने तपाईले जीवनभर ब्याज तिर्नुपर्छ। तर यदि तपाईँ ब्याजलाई आफ्नो पक्षमा चलाउन सिक्नुभयो भने तपाईलाई नै ब्याजले पैसा कमाइदिन्छ। यसरी ब्याज पैसा बढाउने चाबी हो, यदि त्यसलाई ज्ञानले नियन्त्रित गरियो भने। अब यहाँबाट किताबले एकदमै रोचक तर शिक्षापूर्ण कुरा सिकाउँछ, जसलाई कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् चक्रवृद्धि ब्याज भनिन्छ। चक्रवृद्धि ब्याज भनेको पैसा आफै पैसा बनाउने अद्भुत शक्ति हो। किताबमा एउटा तथ्य छ, विश्वका धेरै धनीहरू चक्रवृद्धि ब्याजको सिद्धान्त बुझेर नै धनी भएका हुन्। यसको अर्थ आज लगानी गरेको पैसाले भोलि ब्याज बनाउँछ अनि भोलि बनेको ब्याजले पर्सि अर्को ब्याज जन्माउँछ। यसैले यसलाई संसारको आठौं आश्चर्य पनि भनिन्छ। चक्रवृद्धि ब्याजले पैसा बिस्तारै होइन, बढ्दो गतिमा बढ्छ। यही कारण मानिसहरू ढिलो सुरु गर्दा ठूलो नोक्सान हुन्छ। किताब भन्छ, पैसाले समयसँग दोस्ती गर्नुपर्छ।
यदि तपाईले पैसाले समय दिनुभयो भने पैसा तपाईले बिस्तारै हल्का काम गर्न बन्द गराएर पैसाले तपाईंका लागि काम गर्ने अवस्थामा लैजान्छ। अब यसपछि किताबले ऋणको जोखिम अत्यन्तै स्पष्टता साथ खोलेर भन्छ, यदि मानिसले आफ्नो आयभन्दा बढी खर्च गर्न थाल्यो भने त्यो ऋणको दुष्चक्रमा फस्छ। ऋणले तनाव, विफलता, आत्मग्लानि ल्याउन सक्छ। त्यसैले किताबले स्पष्ट भन्छ, ऋण लिँदा पहिले तीन कुरा हेर्नुपर्छ। ऋणले भविष्यमा कमाई बढाउँछ कि घटाउँछ, ऋणले तपाईलाई स्वतन्त्र बनाउँछ कि थिच्छ, ऋण तिर्ने क्षमता स्थिर छ कि केवल अनुमानमा आधारित छ। यो बुझिसकेपछि अब अर्को गहिरो विषय आउँछ, सरकारले पैसा कसरी चलाउँछ। किताबले भन्छ, धेरै मानिसलाई लाग्छ पैसालाई ब्याङ्कले चलाउँछ र त्यसपछि व्यापारले, तर वास्तवमा पैसालाई चलाउने सबैभन्दा ठूलो शक्ति सरकार र केन्द्रीय ब्याङ्क हो। केन्द्रीय ब्याङ्कले पैसा कति छाप्ने निर्णय गर्छ, ब्याजदर कति राख्ने निर्णय गर्छ, बजारमा कति पैसा चलाउने भनेर योजना बनाउँछ। यदि अर्थतन्त्र कमजोर भयो भने ब्याजदर कम गरिन्छ, जसले ऋण सस्तो बनाउँछ र व्यवसायीले पैसा लिएर काम बढाउन सक्छ। यदि अर्थतन्त्र धेरै तात्तिन्छ भने ब्याजदर बढाइन्छ ताकि पैसा सस्तोमा नमिल्दो होस् र बजार स्थिर रहोस्। यही ब्याजदरकै कारणले घर, गाडी, व्यापार, स्टक मार्केट, रोजगारी सबै प्रभावित हुन्छन्। यसैले किताबले सिकाउँछ, पैसा बुझ्न चाहने मानिसले ब्याजदरको गति बुझ्नै पर्छ। अब कुरा आउँछ, अर्थतन्त्र किन कहिले बलियो कहिले कमजोर हुन्छ। यसलाई किताबले अत्यन्त सहज तरिकाले बुझाउँछ। यदि बजारमा आपूर्ति धेरै छ तर माग कम छ भने मूल्य घट्छ। यदि वस्तु थोरै छ तर माग धेरै छ भने मूल्य बढ्छ। यही सरल नियमले सम्पूर्ण अर्थतन्त्र चल्छ। किताबले यही कुरा दैनिक जीवनसँग जोडेर देखाउँछ, जस्तै कुनै देशमा पेट्रोल कम पर्यो भने मूल्य बढ्छ, कुनै देशमा खाना उत्पादन घट्यो भने महँगो हुन्छ, कुनै देशमा धेरै पैसा छापियो भने मुद्रास्फीति बढ्छ। यी सबै चलनहरू एक अर्कासँग यति कडा रूपमा जोडिएका हुन्छन् कि कम ज्ञान भएको मानिसलाई अर्थतन्त्र निकै जटिल लाग्न सक्छ। तर किताबले भन्छ, यदि आधार बुझियो भने अर्थतन्त्र बच्चाले पनि बुझ्न सक्ने चिज हो। अब आउँछ कर प्रणाली, जसले धेरैलाई झर्को लाग्छ। किताबले भन्छ, कर बिना सरकार चल्दैन र सरकार बिना समाज भत्किन्छ। करले देशको सडक, सुरक्षा, विद्यालय, स्वास्थ्य, खानेपानी, करेन्ट, सेवा सुविधा, पुल सबै चलाउँछ। कर बुझ्ने मानिसले स्मार्ट निर्णय गर्न सक्छ, लामो समयका लागि, व्यापारका लागि, परिवारका लागि। अब अर्को गहिरो खालको विषय, पैसाको मनोविज्ञान। पैसा केवल आर्थिक विषय होइन, यो भावनात्मक विषय पनि हो। मानिस कहिले लोभी बन्छ, कहिले डराउँछ? किन धेरै मानिसहरू लगानी गर्न डराउँछन्? किन केही मानिसले अहिलेको सानो खर्च नै रोक्न सक्दैनन्? किताबले भन्छ, पैसाको मनोविज्ञान बुझ्ने मान्छेले जीवनमा ठूलो फाइदा पाउँछ। कहिलेकाहीँ मानिसले पैसा नहुँदाको पीडा, आर्थिक सङ्कटको सम्झना, सामाजिक तुलनाको डर, भविष्यको अनिश्चितताले गलत निर्णय गर्छ। यही कारण मानिसहरू धेरै पटक सबैभन्दा नराम्रो समयमा पैसा लगानी गर्छन् र सबैभन्दा राम्रो समयमा पैसा बेचिदिन्छन्। उनीहरू बजार हेरेर भावनाले निर्णय गर्छन्। किताबले भन्छ, पैसाभन्दा ठूलो कुरा मानिसको भावनात्मक व्यवहार हो। यदि भावनाले चलायो भने पैसा टिक्दैन। यदि ज्ञानले चलायो भने समय, परिस्थिति, सङ्कट सबैसँग लड्न सकिन्छ। अब बिस्तारै किताबले आधुनिक चुनौतीतर्फ ल्याउँछ, डिजिटल लेनदेन। विश्व आज डिजिटल भइसकेको छ। Mobile banking, QR code, online व्यापार, डिजिटल वालेट, यी सबैले पैसालाई भौतिकबाट डिजिटल बनाइदिएका छन्। यसले सुविधासँगै जोखिम पनि ल्यायो। बाटोमा डकैती होइन, अब फोनमा ह्याकिङ हुन्छ। मानिसले अब पैसा चोर्न बन्दुक होइन, कम्प्युटर चाहिन्छ। यसैले किताबले भन्छ, डिजिटल संसारमा वित्तीय शिक्षा पहिलेभन्दा झनै महत्त्वपूर्ण छ। किताबले एउटा विशेष कुरा भन्छ, पैसा बुझ्नु भनेको ठूलो स्कुल पढ्नु होइन, खासमा यसका कानुन, गति, प्रणाली र अन्तर्सम्बन्ध बुझ्नु हो। साना निर्णयले सानो परिणाम दिँदैन, साना निर्णयले बिस्तारै जीवनको मार्ग परिवर्तन गर्छ। एकपटक मानिसले पैसाको प्रकृति बुझ्यो भने त्यो मानिसले भविष्यमा आफ्नो जीवनलाई जित्ने क्रममा भयङ्कर फाइदा पाउँछ।
हामीले पैसाको मनोविज्ञान, ब्याजदर, ऋण, सरकारी नीतिहरू, बजारको गति र डिजिटल अर्थतन्त्रको रूपान्तरणबारे बुझ्यौं। अब यहाँबाट किताबले संसारको ठूलो वित्तीय जाल खोलिदिन्छ, जहाँ एउटा देशमा हुने सानो परिवर्तनले अर्को देशमा कति ठूलो असर पार्न सक्छ भन्ने कुरा बुझाउँछ। मानिसलाई कहिलेकाहीँ लाग्छ, अमेरिकाले ब्याजदर बढायो भने नेपाल वा भारतमा कसरी असर पर्छ? तर किताब भन्छ, आजको संसार जोडिएको संसार हो। पैसा अब सीमामा रोकिन्न। जहाँ राम्रो अवसर छ, पैसा त्यतै बग्छ। जहाँ जोखिम धेरै छ, पैसा त्यहाँबाट तुरन्त भाग्छ। यही बग्ने र भाग्ने स्वभावले नै विश्व अर्थतन्त्रको धड्कन बनाउँछ। यहाँबाट पुस्तकले सुरु गर्छ अन्तर्राष्ट्रिय व्यापार र मुद्रा विनिमयको वास्तविक गति।
जब दुई देशबीच व्यापार हुन्छ, त्यहाँ केवल सामानको आदानप्रदान हुँदैन, त्यहाँ पैसाको र मुद्रा मूल्यको आदानप्रदान पनि हुन्छ। यदि भारतले अमेरिकाबाट सामान किन्यो भने भारतले डलर चाहिन्छ। यदि अमेरिकाले भारतबाट सामान किन्यो भने उसलाई रुपैयाँ चाहिन्छ। यहाँ कुन देशको मुद्रा कत्तिको बलियो छ, कत्तिको कमजोर छ, कत्तिको स्थिर छ, यिनै कुराले विनिमय दर चलाउँछ। पुस्तकले भन्छ, मुद्रा सधैँ देशको स्वास्थ्य जस्तै हुन्छ। यदि देश बलियो छ भने मुद्रा बलियो हुन्छ। यदि देश अस्थिर छ भने मुद्रा कमजोर हुन्छ। यही कारण कुनै देशको मुद्रा समयसँगै बलियो हुँदै जान्छ र केही देशको मुद्रा लगातार कमजोर हुँदै जान्छ। एक देशको मुद्रा किन बलियो हुन्छ? किताब भन्छ, चार कुराले मुद्रा निर्धारण गर्छन्। देशको अर्थतन्त्र कत्तिको उत्पादनशील छ, देशमा विश्वले कति भरोसा गर्छ, देशका ब्याजदर कति आकर्षक छन्, देश राजनीतिक रूपमा कत्तिको स्थिर छ। यदि कुनै देशमा ब्याजदर आकर्षक छ भने अन्य देशका लगानीकर्ताले त्यहाँ पैसा लगानी गर्छन्। जतिको धेरै पैसा आउँछ, त्यतिको उस देशको मुद्रा माग बढ्छ र मुद्रा मजबुत हुन्छ। यही कारणले कहिलेकाहीँ विकासशील देशमा विदेशी लगानीले मुद्रा अचानक बलियो बनाइदिन्छ अनि राजनीतिक सङ्कट आयो भने पैसा उत्तिकै छिटो देशबाट बाहिर भाग्छ र मुद्रा कमजोर हुन्छ। किताबले अर्को गहिरो कुरा सिकाउँछ, विश्व बजार किन डरलाग्दो रूपमा कहिले उकालो कहिले ओह्रालो लाग्छ। कसैले भन्छ बजार मनोविज्ञानले चल्छ, कसैले भन्छ कम्पनीको नाफाले चल्छ, कसैले भन्छ सरकारी नीतिले चल्छ। तर किताब भन्छ यी सबै साँचो हुन्, किनभने बजार कुनै एक चिजले होइन, सयौं चिजले प्रभावित हुन्छ। यसैले बजार अनिश्चित देखिन्छ तर अराजक हुँदैन। यसको आफ्नै नियम छ, आफ्नै ताल छ, जुन बुझ्न थालेपछि मानिसको निर्णय धेरै सजिलो हुन्छ। किताबले स्टक मार्केटलाई देशको भविष्य चिन्ने आँखा भन्छ, किनकि स्टक मार्केट आजको नाफा मात्र होइन, भोलिको सम्भावना पनि जोडेर मूल्य निर्धारण गर्छ। यदि बजारलाई लाग्यो भोलि कम्पनी ठूलो हुन्छ, आजै मूल्य बढ्छ। यदि बजारलाई लाग्यो भोलि कम्पनी कमजोर हुन्छ, आजै मूल्य घट्छ। यसैले स्टक मार्केट केवल नाफाको अङ्क होइन, अपेक्षाको समुद्र हो। किताबले सिकाउँछ, सफलयुक्त लगानी भनेको बजारले कराएको भिडलाई सुन्ने होइन, बजारको आधार र तथ्य बुझेर चल्ने हो। सामान्य मानिस भने आफूले बुझ्ने भन्दा बढी हल्लामा बग्छ। कसैले भन्नासाथ किनिदिन्छ, कसैले डर ल्याएर बेचिदिन्छ, अनि बजारको वास्तविक नियम बुझ्दैन। किताब भन्छ, जतिसुकै ठूलो लगानीकर्ता भए पनि उनीहरू अनुमान गर्छन्, तर उनीहरूको अनुमान अध्ययनमा आधारित हुन्छ। सामान्य मानिसको अनुमान भावनामा आधारित हुन्छ। यही फरकले सफलता र असफलता छुट्याउँछ। अब पुस्तकले जोखिम व्यवस्थापनको कुरा गर्छ, जुन पैसाको संसारको सुरक्षा कवच हो। जोखिमले मानिसलाई डराउँछ, तर जोखिम बिना न त व्यापार चल्छ न त लगानी। किताब भन्छ, जोखिम भनेको अनिश्चितता मात्र हो, कुनै भूत होइन। जोखिम नियन्त्रित गर्न सकिन्छ, फैलाउन सकिन्छ, घटाउन सकिन्छ। यदि सबै पैसा एकै ठाउँमा राखियो भने त्यो मानिस जोखिमको घरमा बस्छ। यदि पैसा विभिन्न ठाउँमा राखियो भने जोखिम बिस्तारै कम हुन्छ। यही कारण लगानीका गुरुहरूले सधैँ विविधीकरण भन्छन्, तर किताबले यसलाई सरल भाषामा भन्छ, सारा अन्डा एउटै टोकरीमा नराख। किताबले सिकाउँछ, जोखिम देख्ने मान्छे कमजोर होइन, जोखिम बुझ्ने मान्छे बुद्धिमान हो। रणनीति बनाउने मान्छे बलियो हुन्छ, किनभने उसको निर्णय भावनाले होइन, तयारीले चल्छ। अब पुस्तकले आर्थिक सङ्कटबारे गम्भीर कुरा खोल्छ। कसरी विश्वव्यापी आर्थिक सङ्कट आउँछ, कसरी एक देशको गल्तीले संसार नै हल्लिन्छ, कसरी ब्याङ्कको एक दुर्घटनाले लाखौं मानिसको जीवन प्रभावित हुन्छ। किताब भन्छ, आर्थिक सङ्कट अचानक आएको जस्तो देखिए पनि वास्तवमा सङ्कटको बिउ धेरै वर्ष पहिले रोपिन्छ। गलत ऋण, कमजोर नियम, अत्याधिक लोभ, गति र नाफा मात्र पछ्याउने नीति, थुप्रिएको जोखिम, यी सबै मिलेर आर्थिक सङ्कटको पहाड बनाउँछन्। अनि एक दिन त्यो पहाड ध्वस्त हुँदा लाखौं मानिसको रोजगारी, बचत, व्यापार सबै हल्लिन्छ। किताबले गहिरो सन्देश दिन्छ, सङ्कट रोक्न सकिन्न, तर सङ्कटबाट जगिन सिक्न सकिन्छ। जसले पैसा व्यवस्थापन सिक्यो, खर्च नियन्त्रित गर्न सिक्यो, लगानी बिस्तारी र समझदारीले गर्यो, जोखिम फैलायो, त्यो मानिसलाई सङ्कटले हल्लाउँछ तर भत्काउँदैन। अब पुस्तकले व्यक्तिगत आर्थिक व्यवस्थापनतर्फ फर्किन्छ। कहाँ पैसा राख्ने, कसरी बचत गर्ने, कसरी भविष्य योजना बनाउने। किताब भन्छ, बचत भनेको दान होइन, आफ्नै भविष्यप्रति जिम्मेवारी हो। बचत त्यस दिन काम लाग्छ जब जीवनले प्रश्न सोध्छ, तर अहिले जवाब छैन। बचतले अचानक आउने समस्या, बिरामी, दुर्घटना, बेरोजगारी यस्ता धेरै चोट ठूला बन्न नदिन्छ। किताबले सिकाउँछ, बजेट बनाउनुपर्छ।
कमाइ आएपछि पहिले खर्च सोच्ने होइन, पहिले बचत निकाल्ने अनि बाँकी पैसामा जीवन व्यवस्थापन गर्ने, यही नियमले मानिसलाई उभ्याउँछ। धनी मान्छे र सामान्य मानिसको बीचको ठूलो अन्तर यही हो। धनीले सबैभन्दा पहिले भविष्य सुरक्षित गर्छ, सामान्य मानिसले सबैभन्दा पहिले आजका इच्छा पूरा गर्छ। किताबले दीर्घकालीन सोचबारे पनि भन्छ। पैसाले छिटो खुसी दिन्छ, तर पैसा बिस्तारै र स्थिर रूपमा बढेपछि मात्र जीवनको मजबुती आउँछ। यही कारण स्थिर कमाई, स्थिर खर्च, स्थिर बचत, यी तीन कुराले जीवनलाई स्थिर बनाउँछ। यदि यी मध्ये कुनै पनि कमजोर भयो भने जीवन अस्थिर हुन्छ, मनमा तनाव बस्छ र तनाव भएको ठाउँमा सही निर्णय कहिल्यै जन्मिँदैन। यति गहिरो विषयहरू सिकाएपछि किताब अब आधुनिक वित्तीय भविष्यतर्फ फर्किन्छ। कहाँ जाँदैछ विश्व? डिजिटल मुद्रा, क्रिप्टो, ब्लकचेन, यी शब्दहरूले संसारलाई बदल्दैछन्। किताब भन्छ, नयाँ प्रविधि डराउने होइन, बुझ्ने हो। कसले भोलि जित्छ? उही जसले अहिले सिक्दैछ, बुझ्दैछ, परिवर्तनलाई स्वीकार्दैछ। अब किताबले एउटा अत्यन्तै सुन्दर शिक्षा दिन्छ। विश्वको सबै प्रणाली, सबै नियम, सबै चलन, यी सबै पैसा सम्हाल्नका लागि बनाइएका हुन्। तर पैसा सम्हाल्न भन्दा महत्त्वपूर्ण कुरा मन सम्हाल्नु हो। जसले मन सम्हाल्यो उसले पैसा सम्हाल्छ। जसले भावनालाई नियन्त्रण गर्यो उसले बजार हल्लिँदा पनि स्टेडी रहन्छ। जसले ज्ञानलाई आधार बनायो उसलाई भविष्य डर लाग्दैन।
यति धेरै कुरा बुझिसकेपछि श्रोताभित्र एक नयाँ चेत जागृत हुन्छ कि जीवनमा परिवर्तन, सुधार र प्रगति कुनै एकै दिनको जादु होइन, बरु निरन्तर अनुभव र आत्मशोध मार्फत अघि बढ्ने यात्रा हो। र यही ठाउँबाट सुरु हुन्छ जहाँ मानिसले आफूभित्रका गहिरा तहहरू पहिचान गर्दै विगतका कमजोरी र भविष्यका सम्भावना बीचको पुल बनाउन सिक्छ। हामीले बुझ्यौं आत्मअनुशासन, ध्यान, व्यवहार, स्वयंको मनोविज्ञान, भित्री बानीहरू, आत्मविश्वास र लगनशीलताको कुरा गर्दै आएको यो यात्रा अब अझ गहिरो मोडमा प्रवेश गर्छ, जहाँ मान्छेले आफूलाई बदल्न किन चाह्यो, कसरी बदल्दैछ र बदलिसकेपछि उसको जीवनमा कस्तो आन्तरिक शान्ति आउँछ भन्ने विषय विस्तृत रूपमा खुल्दै जान्छ। धेरै मानिस जीवनमा परिवर्तन खोज्छन्, तर परिवर्तन के हो भन्ने बुझ्दैनन्। परिवर्तन कुनै ठूलो घटना होइन, यो एउटा निरन्तर बहने नदी जस्तै हो जसले मार्गमा भेटिएका ढुङ्गा, बोट बिरुवा, बालुवा सबैसँग संवाद गर्दै बगिरहन्छ। मानिसको मन पनि त्यही हो। एकैचोटि बाढी जस्तो नआए पनि सानो सानो चिस्यानले, सानो सानो धैर्यले, सानो सानो स्रोतले मनको बगर बग्दै जान्छ र त्यसपछि परिवर्तन दृश्यमान हुन्छ। जब मानिसले आफूलाई बुझ्न थाल्छ, उसको आँखाले सतहभन्दा धेरै गहिरा कुरा देख्न थाल्छ। अब ऊ अरूलाई दोष दिँदैन, परिस्थिति दोषी ठान्दैन, भाग्यलाई साप दिँदैन। ऊ बुझ्न थाल्छ कि उसको जीवनको मूल कुञ्जी उसको सोचभित्र लुकेको छ। यही बोधले परिवर्तनको वास्तविक आधार बन्छ। किताबले यही कुरा बारम्बार सम्झाउँछ कि मानिसका सबै समस्या मनमा सुरु हुन्छन् र समाधान पनि त्यहीँ जन्मिन्छ। मनमा सुरु भएको भावनालाई फेरि मनमै ठिक ढङ्गले पुनः निर्देशन गर्न सकियो भने मानिस जहाँ चाहन्छ त्यहाँ पुग्न सक्छ। यो प्रमुख कुरा यो हो कि मनको परिवर्तन कसरी दीर्घकालीन सफलता, शान्ति र जीवनमा स्थिरतासँग जोडिन्छ। जीवनमा बानी परिवर्तन गर्न सकेपछि मानिसले आफ्नो आत्मिक मार्ग देख्न थाल्छ। व्यवहार सुधारिएपछि वातावरण आफै बदलिन्छ। दृष्टिकोण शुद्ध भएपछि अवसरहरू देखा पर्न थाल्छन्। मन शान्त भएपछि सानातिना समस्या अब पहाड जस्ता लाग्दैनन्। यो अवस्थालाई किताबले एक प्रकारको पुनर्जन्म जस्तै बताएको छ, जहाँ मानिस एकै जीवनमा दुई पटक जन्मिन्छ, पहिलो पटक शरीरको रूपमा र दोस्रो पटक चेतनाको रूपमा। पहिलो जन्म त सजिलै हुन्छ, तर दोस्रो जन्म कठिन हुन्छ। दोस्रो जन्ममा मानिसले आफैलाई पुनर्जीवित गर्नुपर्छ, आफूभित्रका कमजोरी, भ्रम, डर, आलस्य, निराशा, आत्महत्या गर्ने सोच जस्ता नकारात्मक भावनाहरूलाई पराजित गर्नुपर्छ र यो यात्रा कहिलेकाहीँ निकै पीडादायी हुन सक्छ। तर यही पीडा, यही सङ्घर्ष, यही आत्मिक युद्धले मानिसलाई नयाँ रूप दिन्छ। किताबले यही कुरा गहिरो भाषामा वर्णन गर्छ कि जीवनको सबैभन्दा ठूलो शत्रु बाहिरको मानिस होइन, भित्रको कमजोर आवाज हो जसले भनिरहन्छ तँ सक्दैनस्। तर परिवर्तनको मार्गमा हिँडिरहेको व्यक्तिले अब त्यस आवाजसँग डर मान्दैन। उसले त्यस आवाजलाई उत्तर दिन सिक्छ, म सक्छु किनकि मैले सुरु गरिसकेको छु। जब मानिस यस्तो उत्तर दिन थाल्छ, विश्व उसको कदमसँग मेल खान थाल्छ। चुम्बकले फलाम तानी जस्तै दृढ निश्चयले अवसर तान्छ। किताबले यो पनि बताउँछ कि जीवनमा सबै कुरा बुझिसक्न आवश्यक छैन। कतिपय कुरा केवल अनुभव गरिनुपर्छ, महसुस गरिनुपर्छ र समयसँगै आफै स्पष्ट हुँदै जान्छ। जीवनको मार्ग पूर्ण रूपमा देखिनु पर्दैन, केवल अर्को कदम देखिनु पर्याप्त हुन्छ।
स्वतन्त्रता, आत्मविश्वास, प्रेम, धैर्य र सिकाई आदिले बनाएको यो मार्गनक्साले व्यक्ति अन्ततः आत्मसन्तुष्टिको उच्च स्तरमा पुर्याउँछ। अब कुरा आउँछ दीर्घकालीन स्थायित्वको। धेरै मानिस परिवर्तन सुरु गर्छन् तर केही समयमै छाडिदिन्छन्। किन? किनकि उनीहरू परिवर्तनलाई छोटो समयको उत्साह ठान्छन्, स्थायी आवश्यकता जस्तो होइन। तर किताबले भनेको छ कि परिवर्तन पानी जस्तै छ, निरन्तर खणखन गर्नुपर्छ, नत्र वर्षेनी आउने झरी जस्तै छिटो भापिन्छ। यसैले अन्तिम भागमा मानिसलाई निरन्तरता, अनुशासन र पुनः प्रतिबद्धताबारे गहिरोसँग सम्झाइन्छ। जीवनमा कसैलाई दोष नदिई आफूमाथि जिम्मेवारी लिएर अघि बढ्ने मान्छे नै अन्तत सफल हुन्छ। धेरैलाई लाग्छ कि उनीहरूको जीवन अरू कसैले बिगारिदियो, तर यो गलत भ्रम हो। मानिस कहिल्यै पनि पूर्ण रूपमा पीडाबाट मुक्त हुँदैन, तर पीडालाई कसरी बोक्ने भन्ने सिकेपछि जीवन हलुका हुन्छ, किनकि पीडा हटाउन सकिँदैन, तर यसको वजन घटाउन सकिन्छ। यसरी सिक्दै जाँदा व्यक्ति धेरै परिपक्व बन्छ। ऊ आफूलाई मनोवैज्ञानिक रूपमा हेर्न थाल्छ। ऊ बुझ्छ कि उसका समस्या उसकै डर, उसका विफलता उसका गलत बानी, उसको सफलता उसको सही दृष्टिकोणसँग जोडिएको छ। अब ऊ जीवनलाई एक खेल जस्तै हेर्छ, जहाँ हारे पनि सिकाइ हुन्छ र जिते पनि सिकाइ हुन्छ। मानिसको यात्रा केवल बाहिरी उपलब्धिहरूसम्म सीमित छैन। साँचो यात्रा भित्री शान्तिको हो। भित्री शान्ति पाउन मानिसले दुई कुरा गर्ने किताबले बताउँछ। पहिलो आत्मस्वीकृति र दोस्रो क्षमाशीलता। मानिसले आफूलाई स्वीकार गर्न सकेपछि उसले संसारलाई स्वीकार गर्न थाल्छ। स्वयंप्रति कठा हुनु राम्रो होइन, तर अनुशासित हुन आवश्यक छ। आत्मस्वीकृति भन्नु भनेको कमजोरीलाई उचित रूपमा चिन्ने हो, तर त्यसैले आफूलाई तुच्छ नठान्ने हो। क्षमाशीलता जीवनको अर्को अध्याय हो। विगतमा गरिएको गल्तीलाई मनले नमाफ गर्दा मन भारी हुन्छ र भारी मनले यात्रा गर्न सक्दैन। क्षमा भन्नु कमजोरी होइन, बल हो। जसले क्षमा गर्न सक्छ उसले आफूलाई पनि बोक्न सक्छ। अब यो किताबले एउटा ठूलो बोध दिदिन्छ। जीवनमा अन्तिम लक्ष्य सफलता होइन, पूर्णता हो। सफलता बाहिर देखिन्छ, पूर्णता भित्र महसुस हुन्छ। सफलता त तराजुमा तोलिने वस्तु हो, पूर्णता भने आत्माको उज्यालो हो जसलाई कसैले मापन गर्न सक्दैन। पूर्णताको यात्रा सुरु हुने बित्तिकै मानिसले दया, करुणा, प्रेम, सहयोग, नम्रता र आत्मसम्मान जस्ता मूल्यहरूलाई जीवनमा बसाउने प्रयास गर्छ। उसले अरूको भलाइमा खुसी पाउन थाल्छ, आँखा अरूका कमजोरी होइन शक्तिहरू देख्न थाल्छ, बोलाइमा कठोरता होइन मिठास आउन थाल्छ। जीवनका सबै उतार चढाउ पार गर्दै अन्तत मानिस यति परिपक्व भइहाल्छ कि अब उसलाई जीवनले थिच्दैन, जीवनसँग लड्नुपर्ने महसुस हुँदैन, बरु जीवनसँग संवाद गर्न मन लाग्छ। परिस्थितिसँग डर होइन, सम्बन्ध बन्न थाल्छ। समस्याबाट भागेर होइन, समस्यालाई बुझेर समाधान गर्ने क्षमता बढ्छ। यही यात्रा, यही गहिराई, यही सचेतना नै किताबको अन्तिम सन्देश हो। आफूलाई बुझ्नु नै जीवनको सबैभन्दा ठूलो विजय हो। आफूलाई बुझिसकेपछि मानिस कुनै पनि पराजय, अवरोध, कठिनाई, शङ्का वा विफलताबाट डराउँदैन, किनकि उसले थाहा पाइसकेको हुन्छ कि ऊ आफै आफ्नो जीवनको चालक हो। उसले कुन दिशामा मोड्ने, कसरी अगाडि बढ्ने, कहिले रोकिने र कहिले दौडिने सबै नियमन उसकै हातमा हुन्छ। अन्तत जीवनको यो यात्रा एक शान्त, धैर्यपूर्ण र उज्यालो निष्कर्षमा पुग्छ, जहाँ मानिस अब केवल जीवित छैन, वास्तवमै बाँचिरहेको हुन्छ। मन न त खाली छ न त भारी, बरु सबै कुरा बुझेर हलुका र उज्यालो छ। यही उज्यालो नै उसको जीवनको मार्गदर्शक बन्छ, यही उज्यालोले उसको भविष्य खोल्छ। पिबो बुक्सको अन्तिम प्रेरणादायी सन्देश: जीवनमा अरू कसैले तपाईलाई उठाइदियोस् भनेर कहिले नबस्नुहोस्। तपाईका पाइलाहरू कमजोर छैनन्, केवल साहस कम भइरहेको हुन सक्छ। आजैदेखि सानो कदम चाल्नुहोस्, सानो परिवर्तन स्वीकार गर्नुहोस्, सानो सुधारमा गर्व गर्नुहोस्। तपाई बिस्तारै धेरै बलिया हुँदै जानुहुनेछ। अब म तपाईलाई एउटा प्रश्न सोध्दै यो लामो समरी समाप्त गर्छु। तपाईले आजबाट कुन सानो परिवर्तन सुरु गर्ने निर्णय गर्नुभयो? लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र कमेन्ट गर्न नबिर्सनुहोस्।